हेलो एभ्रिवान, नमस्ते। तपाईहरुलाई मेरो यो अर्को भिडियोमा फेरि पनि स्वागत छ।
भएको।
हामी चाहिँ अहिले सुनौली हिँड्दै हो, सुनौली जाँदै, सुनौली जान अगाडि भोक लागेर बाटोमा चाउचाउ खाँदै।
हाई भन। त्यसै लास्टमा मिस भएन।
चाउचाउ खाँदै खाँदै सुनौलीमा गएर केही हल्का फुल्का बजार गर्न छ, किनमेल गर्न छ। अब धेरै त ल्याउनु पाउँदैन सुनौलीबाट, जे जति ल्याउनु पाउँछ अलिअलि घरको लागि चाहिने सामानहरू। अनि के त हुन्छ कपडा सपडा
बाबाले खानुहुन्छ पानी।
खानु बाबा।
किनमेल गरेर फर्किने हामी।
अनि खान्छु।
नम्बर जस्तो सेतो हुने रहेछ आधार।
मान्छेहरू किन है सुनौली बजार सुनौली बजार भन्छ है, किन भन्छ होला?
सस्तो पाएर।
सस्तो, सस्तो नै भएर हो त।
कति गरे तेल? 2000 गरे। यहाँ 3400 रहेछ तेल, यहाँ 2000।
सुनौलीमा चाहिँ केही नेपालमा भन्दा केही रकमान्तर हुन्छ, रेटमा फरक हुन्छ केही सामानहरूमा।
2600 कि 2000 गरे तेललाई?
त्यही भएर
2050 हो कि अहिले
2050 गरे यहाँ बुटवलमा 2600 है।
मान्छेहरू प्रायः जसो घर आएपछि किनमेलको लागि चाहिँ सुनौली नै जाने गर्छन् यताको मान्छेहरू चाहिँ। अलिकता रेट पनि सस्तो हुने, नजिक पनि पर्ने।
भयो। अझै चाहिँ के
तर सुनौलीमा त म्याक्सिमम् व्यापार चाहिँ नेपालीहरूले नै गर्दैछ। 90% त पुरै टोटल्ली नेपालीले नै किनमेल गरेर त्यहाँको बजार चलेको हो।
भयो?
यो चाहिँ म ठोकुवाका साथ भन्न सक्छु।
हो र ला सुपर सुपर।
पुरै सुनौली बजारभरि पुरै नेपाली मात्रै भरेको हुन्छ, किनमेल गर्ने मान्छेहरू कम नै छ।
लुम्बिनी आउन छ।
लुम्बिनी जाने नि त्यही भैरहवाबाट हो नानु।
रुमाल पनि
गाडी चलाउँदा पनि किन चाउचाउ खाएको भन्नु होला है फेरि।
त्यसले उता उता पुस्ने गाडी पुस्ने रुमाल ल्या।
गाडी त्यस्तो होइन, म बाटो हेरी हेरी खाइरहेको छु,
त्यो रुमाल
त्यो
केयर गरेरै खाएको हो, केयर गरिरहेको छु,
कि चिसो खाली लिनुहुन्छ दाइ यो?
केही हुनु पर्दैन।
हेरिरहेको छु बाटो पनि।
नानीको हात पुस्न होइन
यो चाहिँ भैरहवाको भाटभटेनी
खै अरे
हो, यो भाटभटेनी भैरहवा।
गेट
यो अहिले नेपालको गेट हो, तर यो यहाँ किन बनायो भन्दाखेरि
त्यहाँ अगाडि।
यहाँसम्म ओगर्छ कि भोलि पर्सि
मम्मी हेर्नु, यो के पार्क हो? यो
इन्डियाले।
तर यो नेपाल छिरेपछि यो चाहिँ यो बुद्धको
पार्क हो यो।
जान्छ त्यहाँ त खेल्न।
भनेर बनाएको हो कि के हो त्यो चाहिँ थाहा भएन।
ऊ के त्यहाँ त वाटर पार्क हो, स्विमिङ
नत्र सुनौली उतै हो, तर यहाँनिर यो बनायो।
फन पार्क। हजुर,
स्विमिङ पुल हो कि त्यहाँ।
भोलि पर्सि फेरि यहाँबाट उता फेरि पुरै इन्डिया हो भन्ने दिन चाहिँ नआओस्।
भिडियो।
भोलि पर्सि यहाँबाट उता इन्डिया बनाउँछ कि पक्का पनि।
त्यस्तो गराउन कहाँ भयो त नि, नहोला भन्न नि सकिन्न यस्तो तालले।
म चाहिँ अहिले यो सुनौली गेटमा आइपुग्न लागेँ, सुनौली बजारको गेटनिर। यहाँ यो चाहिँ सुनौली बजार, यो गेटबाट उता चाहिँ भारत। यो चाहिँ अहिले म यहाँ जुन ठाउँमा छु यो चाहिँ 10 गजा सिमाना क्षेत्र हो।
चेक गरेको थियो बाइक थियो त्यो इन्डियन पुलिस हो।
त्यो उता जाँदाखेरि यो चाहिँ सुनौली बजार। अब यही बजारमा चाहिँ नेपालीहरू आएर सपिङ गर्न आउने गर्छन्। हामी पनि जाउँ त्यो सुनौली बजारमा सपिङ गर्नको लागि आएको। अनि यो सुनौली बजारको माहौलहरू पुरै चकाचक छ, नेपालीहरू भरिएका छन् किनमेल गर्नको लागि। ये इंडिया के सुनौली बाजार में हम किनमेल करने के लिए आए हैं, घुमफिर करने के लिए आए हैं। हल्का हिन्दी पनि दिएको अवस्था, धेरै थोरै हिन्दी बोल्न पनि जानेको छु है त। यसरी यहाँ चाहिँ सामान खरिद गर्न आउँछ, तर यो बजार जहिले प्याक हुन्छ, जहिले भिडम भिड। घरायसी सामानहरू, विवाहका सामानहरू, कपडाहरू सबै लिनको लागि आउँछन् मान्छेहरू यहाँ चाहिँ किनमेल गर्नको लागि चाहिँ सुनौली बजार।
क्यामेरामा।
यति धेरै भिडम भिड, भिडम भिड, यति भिडै भिडभाड। अझै अरू चाडबाडहरूमा त यहाँ खुट्टा टेक्ने ठाउँ हुँदैन। नेपालमा चाहिँ अहिले व्यापारको मन्दी लागेको छ, व्यापार छैन भनेर सबैजना निराश छन्। तर यहाँ सुनौलीमा चाहिँ जति जुनसुकै पसलमा हेरे पनि भिडम भिड मान्छेहरू टनाटन छ। क्या अभी आएंगे फिर? यहाँ बोलाउँदैछन् सुट साडी हेर्नको लागि, सामान हेर्नको लागि सबले बोलाइरहेको। के मिलाएर पाउँछ यहाँ सुट साडी? लु जाऊँ। भाइ साहब फ्यान चल्दैन, गरम भयो के? फ्यान चला दिजिए,
म त हेर्दा हेर्दै नै
फ्यान चला दिजिए, हल्का शीतल होना चाहिए। कति हो पुरै भिड, कपडा किन्नको भिड, भिडै भिड छ यहाँ सबै कपडा बजार। कपडा बजार सुनौली बजार घुमेको यति बोलाउँछ, यति बोलाउँछ, अब आउनुहोस् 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 हाम्रो पसलमा आउनुहोस् भनेर सबले बोलाएर हैरान, किन्ने होइन फेरि त्यस्तै हेऱ्यो हिँड्यो, हेऱ्यो हिँड्यो, मन परेको भेट्यो किन्ने, होइन किन्न पनि किनेछौँ, तर सबले बोलाउने कि बोलाएको बोलाइ बोलाएको बोलाइ। यहाँ चिनी 15 रुपियाँमा दिन्छ रे भाइले होइन, चिनी 15 रुपियाँमा, चिनी 15 रुपियाँमा पाउने भयो यहाँ। सुनौलीमा आएको फाइदा त्यही, 15 रुपियाँमा चिनी, त्यसपछि अरू तेलहरू। ल बजार सुनौलीमा आएर यो घरायसी सामानहरू, किराना सामानहरू भने एकदम सस्तो राम्रो है भैया, क्या ठिकै। सुनौली बजारमा चिनी सिनी यो घरायसी सामानहरू किन्नलाई तेलहरू सबै सस्तो छ। ए आम्मा, पुरै दोकानै उठाइदिने हो क्या हो? अझ तेल आम्मामा सामान त कति हुन्छ त हाम्रो त। चिनी 15 रुपियाँ यार, डङ पऱ्यो म त, छक्क परेन। अन्त चिनी त बाना हो होइन, एउटा चिनी बाना। यो बिस्कुट सबै लाने हो यो आमा मामा दोकानै राख्ने क्या? कति धेरै लिएको, चान्समा दान्स हो क्या सुनौली आएको बेलामा।
रहेछ।
15 रुपियाँको चिनी पाएको, यहाँ त सामान त यत्रो पो किनिदियो त यार। सामान चाहिँ हाम्रो गाडीमा लगेर छोडिदिनु पर्छ है उता है। म चाहिँ हाम्रो पार्किङसम्म सामान लिएर हिँडेँ, अहिले चाहिँ लिएर हिँडेको छु, के भन्छ है। अब सुनौलीबाट यो सामानहरू लिएर म चाहिँ गेटबाट निस्किँदैछु। हेरौँ है त, धेरैजनाको सामान चाहिँ धेरै लान पाउँदो रहेछ, त्यही भएर रहेछ।
सो गाइस, आजको यो सुनौली ब्लग कस्तो लाग्यो तपाईँहरूलाई? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। कमेन्ट बक्समा लेखिदिनु होला तपाईँहरूको प्रतिक्रिया र मेरो भिडियोहरू मन परेको छ कि छैन, के छ सल्लाह सुझावहरू पनि लेख्न नभुल्नुहोला। अर्को भिडियोमा फेरि भेटौँला। आजलाई भने सुनौली ब्लग, म चाहिँ अहिले गाडी पार्किङमा आइसकेँ, सामानहरू गाडीमा हालेछु। सो अर्को भिडियोमा फेरि भेटौँला। अहिलेलाई भने किप सपोर्टिङ, किप लभिङ है गाइस। मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। Bye bye. एकैछिन एकैछिन है साथीहरू, के सुनौलीमा सामान सस्तोमा पाइन्छ त? पाइन्छ, पक्कै पनि पाइन्छ, तर सबै चिजमा चाहिँ होइन। यसो भन्दै गर्दा मैले सुनौलीमा सामान सस्तो पाइन्छ अनि नेपालमा महँगो हुन्छ भन्न खोजेको चाहिँ होइन। त्यो चाहिँ आफूले किनमेल गर्ने मान्छे र व्यापारीमा भर पर्ने कुरो हो। कस्तो हुन्छ भने हामी त्यहाँ सुनौलीमा गइसकेपछि केही सामानहरू अवश्य पनि किन्ने उद्देश्यले नै गएका हुन्छौँ। तर त्यहाँ सामान किन्दाखेरि कस्तो हुन्छ भने केही चिजहरू रेगुलर चलेको सामानहरूमा चाहिँ अत्यधिक मूल्य कम बताउने, त्यसपछि सामान किन्दै गइसकेपछि सामानको बिलहरू मिस्टेक गरिदिने अथवा सामान कम हालिदिने, त्यस्तो चाहिँ हुँदो रहेछ। यो कुरा चाहिँ म तपाईँहरूलाई पनि सतर्क गराउन चाहन्छु। कस्तो हुन्छ भने हामी अस्ति गएर सामान किन्यौँ, त्यहाँ मैले भिडियोमा पनि भनेको छु, चिनीको मूल्य 15 हो, चिनीको मूल्य 15मा पाइयो, तर इन्डियन रेट 24मा पाइयो। जे होस् आइसी 15 भए पनि सस्तै हो माने। तर कस्तो भयो भने हामीले सामानको बिलिङ गऱ्यो, बिलिङ गरिसकेपछि लास्टमा के भइदियो भने त्यहाँ एउटा जुन चिज चाहिँ महँगो छ त्यही चिजलाई चाहिँ तल पनि लेखिया रहेछ, डबल लेखिएको हुनाले हामीले डबल पैसा पेमेन्ट गऱ्यौँ। हामीले त्यहाँ हेर्दा चाहिँ जो सरसर्ती हेर्दा त्यस्तो गरेको जस्तो चाहिँ देखिएन, तर घर आइसकेपछि हामीले बिल हेऱ्यौँ, सामान हेऱ्यौँ, त्यहाँ बिल हेर्दा चाहिँ एउटै आइटम दुई ठाउँ लेखेर चाहिँ त्यसरी मिस्टेक गर्दो रहेछ। अब तिनीहरूको खासमा तिनीहरूले त्यो चाहेरै त्यस्तो गरेको हो वा मिस्टेकली त्यस्तो भएको, हामीले यसो बुझ्दा चाहिँ तिनीहरूले सुरुमा सामान सस्तो भन्ने, त्यसपछि पछिबाट चाहिँ त्यसरी सामानहरू बिलहरू लेख्दा चाहिँ त्यस्तो गरिदिने जस्तो चाहिँ हामीलाई फिल भयो। अनि बिलहरू चाहिँ त्यति दिन नमान्दो रहेछ, बिलहरू बोरामा हालिसके, सामानभित्र हालिसके भनेको थियो, तर हामीले चाहिँ सामानको बिल हामीलाई चाहिन्छ भनेर बिल ल्याएको हुनाले हामीलाई चाहिँ त्यो एउटा फाइदा भयो। के भयो भने हामीले घर आएर हेऱ्यौँ, सामान पुगेन, अनि दुई दुई ठाउँमा जस दुईवटा बिल थियो हाम्रो, दुईजनाले सपिङ गरेको भनेर, दुईजनाले सपिङ गरेको भएर, तर त्यो दुइटै बिलमा चाहिँ मिस्टेक देखियो। दुइटै बिलमा एकवटा आइटम चाहिँ तलबाट बढी लेखिदिएको पाइयो बिल। अनि हामी त्यही भैरवा जाने काम भएको हुनाले भोलिपल्टै गयौँ हामी त्यहाँ, अनि राम्रोसँग कुरा गऱ्यौँ, यो तिमीहरूको मिस्टेक हो, तपाईँहरूको मिस्टेक हो या जानी जानी यस्तो गर्नुभएको हो, अब सुरुमा सस्तो भने लास्टमा गएर यसरी बिल मिस्टेक गर्ने भनेर हामीले कुरा राखिसकेपछि तिनीहरू पनि हाम्रो मिस्टेक भएको हो भनेर अनि आफ्नो गल्ती रियलाइज गर्यो। त्यही हो साथीहरू, मैले चाहिँ यो किन भनिरहेको भने तपाईँहरू पनि सचेत हुनुहोला। होइन, किनमेल गर्न पाउँछ, अब खुल्ला बोर्डर भएको हुनाले हामी गएर किनमेल गर्न पाइन्छ, केही सामान सस्तो पाइएला, केही सामानमा चाहिँ पक्कै पनि महँगो पर्न सक्छ। त्यो कुरामा चाहिँ तपाईँहरू आफै सतर्क हुनुहोला र त्यही बिलहरू सामानहरू राम्रोसँग रुजु गरेर मात्रै किनमेल गर्नुहोला भन्दै आजको भिडियो यति नै गर्न चाहेँ। हस् त, बाई बाई।